हेलो नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। नात ऊ फेरि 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 उठो उठो, फेरि लटिहाल्यो फेरि, किन हो र? खै
But I hold it.
यहाँ नातिनी लडिहाल्यो नि। यहाँ यता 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 यताबाट हेर्नुपर्छ, यताबाट, तिमीले यताबाट यसरी हेर्नुपर्छ। हामीलाई भिडियो खिच्नु लागेको थियो, नातिनी त यहाँ लडिगयो नि त है। ल हेलो नमस्ते गर सबैजनालाई, ल नमस्ते। भिडियो गर्नु लागेको नातिनी त फेरि तछाड मछाड आएको थियो, लड्यो कि सानो नातिनी। अनि बाहिर डेको सिफ्ट गरेर आएको आज। नातिनीहरूको स्कुलको एउटा बाबुको बर्थडे छ, अनि उहाँहरू चाहिँ बर्थडे पार्टीमा जान्छन्। बुढो र म चाहिँ त्यहाँ बजार छ अरे, अस्तिको बजार इप्सविच बजार होइन, अर्को बजार, त्यहाँ यसो आँखा घुमाउनु चाहिँ के। हामी चाहिँ अहिले बजार आइपुग्यौँ। अनि अहिले यो दोकान चाहिँ 4 बजीतिर बन्द हुन्छ, त्यही भएर चाहिँ हेर यहाँ हल्का फुल्का सपिङ, नातिनीहरूको चाहिँ जुसहरू किनियो। अहिले बर्थडे पार्टी भनेको चाहिँ हेर यो जम्प इन एडभेन्चर पार्क रहेछ के यहाँ चाहिँ। अनि नातिनीहरू चाहिँ त्यहाँ जान्छन्, गार्जेन बिना चाहिँ जान नपाउने रहेछ त्यो ठाउँमा। त्यही भएर छोरी भान्जा चाहिँ नातिनीहरूलाई लिएर त्यो पार्कमा जान्छन्। 2:30, 3:30, 4:30, 2 घन्टा हो कि हो होइन। हामी बुढाबुढी चाहिँ 2 घन्टा चाहिँ यसो घुम्नु पऱ्यो नि यतातिर, यसो सपिङ त के छ र त्यति घुम्ने, के के पाइन्छ हेर्दै गरौँ न आजको बजार। आयो धन्नै लडेको भाइ, आमै आमै धन्नै लडेको। उफ हाम्रो ग्रुपको ल नानीहरू चाहिँ यता जान्छन्, भुरा र म चाहिँ यसो यो दोकानतिर गो आउटडोरमा सपिङ गरे पनि आयो। के सपिङ गरेको छु अहिले एकछिनमा देखाउँछु। अनि त्यसको यतापट्टि चाहिँ रेन्ज भन्ने एउटा स्टोर रहेछ खानेकुराको, के के पाउँछु कि भनेको नि केहीको पनि छैन रहेछ। मेन गरेर 3 in 1 coffee हेरेको छैन रहेछ। कति ठुलो छ यो पसल पनि। भिडियो अफ गर्नुपर्छ है साथी हो। फेरि आउटडोरमा चाहिँ मैले के किनेँ भन्नुहुन्छ भने ध्यान ट्रेन, यो चाहिँ बाइक, नेपालमा बाइक चलाउँदाखेरि सफ्ट छ के, न्यानो। अनि यो पनि भोलि पर्सि देखाउँछ है साथीहरू, नेपाल गएर मात्रै यो के हो भनेर। अनि मलाई चाहिँ एकदम किन्नु मन लाग्यो के अन्त यस्तो यतिसम्म त ज्याकेट त कति छ कति छ मेरो त होइन।
अहिले पछाडि
मलाई यो कम्मरदेखि तलसम्म लङ ज्याकेट लाउनु मन लागेको। हेर्नु है साथीहरू, टेन्टा टेन्ट्रेन लाएर देखाउनु पर्ने हो। यहाँ बजारमा छु कि साथीहरू, भोलि पर्सि अब यसको यो लगाएको भिडियो पनि आउँछ। कस्तो मिठो छ होइन, मिठो कलर छ होइन साथीहरू। मलाई यस्तै यस्तै कलर मनपर्छ कि, आर्मी कलर। कस्तो लाग्यो त नि आजको सपिङ। अलिअलि भोक भोक लाग्दो फिल भयो। हेऱ्यो किनेछु। छोरीले ऊ त्यहाँ कोस्टा कि के अरे
ल चेयर्स।
चेस, मेरो बुढोले चाहिँ के अरे रेड बुल खाँदैछन्। कोस्टा भन्ने कफी गएर कफी खानु भन्थ्यो, बाहिरको कफी त तितो तितो लाग्छ क्या मलाई त, त्यही भएर यो खाँदैछु। अब आउने बेला भयो छोरीहरू पनि।
यो त होम डेको जस्तो
अमेरिकाको जस्तो ऊ त टाको भन्ने पनि पाउने रहेछ क्या, टाको बेल। तर त्यो खानुलाई चाहिँ त्यहाँभित्र मरमसला के के हाल्छ चुज गर्न आउँदैन, त्यही भएर नखाइकन बस्ने। यो चाहिँ के पसल हो फेरि?
Home deco. Welcome to home.
खै म पनि खान्छु, रेड बुल खाऊँ न।
उता जानु।
अघि हामी गएको चाहिँ उता रेन्ज, उता गो आउटडोर्स, अनि छोरीहरू चाहिँ ऊ त्यहाँ हो। अब 4 बजे त आउने बेला हुन्छ। घाम पनि आधा दिन भएछ। अस्ति गएको इप्सविच बजार हो यो पनि, योलाई पनि इप्सविच भन्दो रहेछन्, तर ठाउँको नाम चाहिँ थाहा छैन। कति अप्ठ्यारो छ प्रोनाउन्सिएसन गर्न गाह्रो के।
यहाँ हिँड्दा हिँड्दै त के देखेँ के देखेँ भनेको त ढ्यान ट्रेन बाइक पो झलझली याद आयो भने। पारी पनि छ बजार, अब गइन्न। चिप्स खाएको त पिरो पिरो भयो। घर फर्किने क्रममा केटा आमा आज एकछिन बाबालाई ओए। घर फर्किने क्रममा चाहिँ नातिनीहरूलाई भोक लाग्यो अरे, भोक लाग्यो। अब यहाँ म्याकडोनल्डमा आएछौँ, के खाइन्छ है त। है म कहाँ बस्ने हो तिमीहरू? मेरो सानो नातिनीलाई त भोक लाग्यो अरे, ल गर त भोक लाग्यो भने तिमीले के गर्छ रे? अँ भाइ के खाने त, के खाने? फ्रेन्च फ्राई अनि चिकन नगेट हो। अमेरिकाको सानो नाति र युकेको सानो नातिनीले चाहिँ बजेको बेड थाप्ला जस्तो छ। कसरी नाच्छ रे? ल उठेर नाच, उठेर। म्युजिक आउने हुन्न। ओ यस्तो छ, आमै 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 बजेको बेड थाप्ला जस्तो छ। म्याकडोनल्डमा खाजा खाएर नि आइयो। भित्र चाहिँ मैले भिडियो गरेन त्यति होइन, किन अनि पब्लिकले चाहिँ अलिक मन पराउँदैन नि त। नातिनीहरूले म्याकडोनल्डबाट बेलुन ल्याएछन्। अब त पानी पर्नु लाग्यो साथीहरू। फुचु फुचु फुचु। फाइनली अहिले चाहिँ घर आइपुग्यो। आजको मेरो सपिङ चाहिँ यो सफ्ट पन्जा होइन ल्याएको छु, नेपालमा बाइक चलाउँदाखेरि युज गर्नलाई हो। किनभने यस्तो पन्जा त कति छ कति छ होइन, त्यही पनि युकेको चाहिँ जाडोमा लाउने चाहिँ नेपालमा चाहिँ ठिक हुन्छ भनेर मैले यो एकदम नरम छ क्या, सफ्ट, क्लचलाई दबाउन नि सजिलो हुन्छ भनेर। अनि यहाँ चाहिँ हेर्नु है साथीहरू, यो थाल छ, चम्चा काँटा, यो चम्चा काँटा छुरी पनि छ, अनि यो एउटा बल छ, एउटा गिलास छ है। यो किन किने त भन्नुहुन्छ भने पछि म भन्छु ल। यो यत्तिकै राख्छु, मैले खोल्दा पनि खोल्दैन है, यत्तिकै छ। म चाहिँ यो पछि खोलेर देखाउँछु है त केमा युज गर्ने भनेर। अनि आजको मेरो ज्याकेट के यस्तो दामी दामी ज्याकेट किनेको छु के, कस्तो लाग्यो त साथीहरू? मलाई आर्मी आर्मी मनपर्ने भएर आर्मी आर्मी कलर छ के। ल त साथीहरू, आजको मेरो यो अर्को बजार घुमेको ब्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अब चाहिँ फेरि रेस्ट गर्नु पऱ्यो, फेरि भोलि डेको काम छ। भोलि पर्सि निको पर्सि 3 दिन छ लगातार अझै, अनि फेरि 2 दिन रेस्ट, फेरि 2 दिन काम छ। पैसो कमाउनु पऱ्यो नि, पैसो होइन साथीहरू। ल आजलाई बाई बाई। मेरो यो आज फेरि अर्को ठाउँ बजार घुमेको ब्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भन्दै गर्नुहोस् ल। Bye bye. आमा बेलुकाको 7 बजे है साथीहरू। हेर्नु स्यालको बिहे हुन्छ कि के हो, यस्तो पानी परेको, घाम डुब्नु लागेको। आमा कता हो इन्द्रेणी आएछ भने इन्द्रे खिच्नु आएको त कस्तो जाडो छ हेर्नु त, पानी परेको सिमसिम। स्यालको बिहे हुन्छ कि क्या है युकेमा के। बेलुकाको 7 बजे छ साथी हो, हेर्नु त स्टिल घाम छ है। अब घाम अस्ताउँदैछ, बेलुका 8-9 बजीसम्म उज्यालै हुन्छ। अब हेर्नु त पानी परेछ फेरि।
I want carrot. Buddy, buddy. Hello guys, I'm Usna. How are you?
ल फेरि भन है, यसरी यताबाट यता फर्क्यो।
Hello guys, I'm Usna. I want carrot. Hello, hello buddy. I'm Usit. I'm sent. I'm a little honey. Hey on. Hello guys, I'm Usna. Hello guys, I'm Usna. I little buddy doesn't. Hi buddy. You busy busy wow. Buddy. Hello guys, I'm video the buddy.
ल।
Hello guys.